यो चाहिँ 1 लाखको साइकल हो हैन, अनि यो चाहिँ 1 लाखको साइकल हो। अनि पेट्रोलको भाउ धेरै महँगो भएर हामी चाहिँ साइकलमै गइरहेछौँ। सो गाइज, अहिले चाहिँ म मेरो पुरानो लोकेसनमा छु जहाँ म पहिला टिकटक बनाउँथेँ या युट्युबको भिडियोहरू बनाउँथेँ हैन। तपाईँले यहाँको भ्यू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ पुरै धानको खेतहरू लगाएको छ, हराभरा छ हैन, अनि चिसो चिसो हावा आइरहेछ। फाइनल्ली हैन काम गरेको आज दोस्रो दिन हो। हिजोदेखि काम गर्न थालेको थिएँ मैले 11 गतेदेखि, आज 12 गते हो हैन। अनि मलाई त्यो नयाँ ठाउँ होइन, मैले त्यहाँ पहिला पनि काम गरिसकेको थिएँ। इनफ्याक्ट भन्नुपर्दाखेरि मैले एकाउन्टिङको कामहरू नै त्यहीँबाट सिकेको थिएँ र म फेरि पनि त्यहीँ एकाउन्टेन्टको काम गर्दैछु होइन। जस मलाई त्यस्तो चाहिँ फिल भएको छैन, नयाँ ठाउँ नयाँ मान्छेहरूसँग घुलमिल हुनुपर्छ भनेर त्यस्तो डर छैन। किन भन्दाखेरि हाम्रो अनर पनि पहिलेकै हुनुहुन्थ्यो, स्टाफहरू पनि सबै पहिलेकै थिए, म मात्र छोडेर अहिले फेरि आएको, त्यही भएर मलाई त्यस्तो केही फिल भएको छैन, एकदम राम्रै जाँदैछ। र अहिले जस्तो टाइमको बेलामा अहिले मलाई ब्याङ्क पठाउनु भएको थियो, अनि ब्याङ्क जाँदाखेरि यही बाटो म घरकै बाटो हुँदै जान्थेँ, अनि त्यही भएर 10 मिनट निकालेर यसो भ्लग पनि अलिअलि क्लिपहरू रेकर्ड गरिदिउँ। अनि त्यस पछाडि तपाईँलाई यसरी नै सानो सानो क्लिपहरू जोड्दै एउटा भ्लग त बन्छ आखिर 2-3 दिनमा भए पनि। अहिले चाहिँ म ठ्याक्कै नेभिल ब्याङ्क गएको होइन, हाम्रो गोल्छा चोकदेखि अलिकति अगाडि छ, उता शहीद मैदान जाने बाटोमा। त्यहाँ चाहिँ मलाई जस्तो यो के अरे मलाई त्यो मोबाइल ब्याङ्किङको फर्म सब्मिट गर्नु थियो। हिजो मैले फर्म ल्याएको थिएँ ब्याङ्क गएर, अनि त्यहाँ ब्याङ्क गएर फेरि त्यो बुझाउनु छ। यहाँ छ, तपाईँले फर्म हेर्न सक्नुहुन्छ। सो अब चाहिँ मलाई ढिलो पनि हुन्छ, एनआइसी एसिया ब्याङ्क पनि जानु छ पैसा डिपोजिट गर्न। सो म त्यो सब काम सक्छु, अनि त्यस पछाडि कतिखेर फुर्सद हुन्छ अनि भ्लगलाई कन्टिन्यू गर्छु है। एनआइसी एसिया ब्याङ्क अनि नबिल ब्याङ्कको काम सकाएर अनि घर गएँ। त्यस पछाडि म अनि त्यसपछि खाना टन्न खाएँ अगाउने गरी, अनि त्यस पछाडि नुहाइ धुवाइ गरेर लुगा चेन्ज गरेर एकदम चिटिक्क परेर आएको छु। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ है। अनि अबको के छ प्लान भन्दाखेरि अब भोलि शुक्रबार हो, भोलि त्यस्तो खासै काम पनि हुँदैन, अब भोलि बाहिर जाने कामहरू केही पनि हुँदैन, त्यही भएर भ्लगिङ गर्ने सायद मौका पाउँदिनँ होला मैले। अनि the day after tomorrow it is Saturday, अनि स्याटरडे चाहिँ टक्क अब म एउटा प्लान गर्छु। हामी चाहिँ बेरोजगार मान्छे हो होइन, अब कामधाम छैन, यो के गरिरहेछ कसो गरिरहेछ यसो हेर्ने हो। आज चाहिँ हो शनिबार, आज छुट्टी हो मेरो होइन, आज दिनभरि यसरी नै घुम्ने हो पागल जस्तो। अहिले चाहिँ म र यो मेरो साथी बिल्ली दोस्त हामी जाँदैछौँ सुभाष दाईकोमा यसो चिया चुरोट खानको लागि। म चाहिँ हुन्छ नि आज एक महिनामा एकचोटि बल्ल आज नुहाएर एकदम ह्यान्डसम भएर निस्किरहेको छु। किन हो किन यार, पृथ्वी चोकको केटीहरूले मलाई एकदम हेरेको हेरै गर्छन् होइन। अब म पनि अब सिङ्गल बस्ने, एकदम सिङ्गलै हुन्छु भनेर सोचिसकेको छु, त्यही भएर म कुनै केटीहरूलाई भाउ पनि दिँदिनँ। तर केटीहरू चाहिँ मरिहत्तै गर्न खोज्छन् मेरो लागि।
के गर्नु गाइस, यसलाई चाहिँ भाउ दिँदैन है, यसले गफानेको।
आजको चिया को खुवाउँछ, को तिर्छ, त तिर्छस् कि म तिर्छु?
टस गरौँ न।
ल हेड कि टेल?
टेल।
हेड आयो ल अहिले, अब चिया चुरोटको तिर्छ होइन गाइज।
गाइस डुबायो यसले, डुबायो।
जस बिहान बिहानै हामीले टक्क 30 रुपियाँ घप्ला मारिसकेको छौँ होइन अहिले। त्यो 30 रुपियाँले अनि अलिअलि थपथाप गरेर चिया चुरोट त खाइ नै हालिन्छ। गाइज अहिले चाहिँ म लेडिज साइकलमा होइन भ्लग बनाउँदै जाँदैछु। कति हिँड्ने र कति बाइकमा मात्रै भ्लग बनाउने, अब लेडिज साइकल पनि चलाएर आनन्द लिनुपर्छ। यो चाहिँ 1 लाखको साइकल हो होइन, अनि यो चाहिँ 1 लाखको साइकल हो। अनि पेट्रोलको भाउ धेरै महँगो भएर हामी चाहिँ साइकलमै गइरहेछौँ, डबल लोड। बाटो काट्दिउँ।
यो चाहिँ मुस्ताङको बाटो, मुस्ताङको बाटो यहाँ यस्तो छ।
एक गाह्रो छ नि, 1 लाखको साइकलमा हामी मुस्ताङ पुग्यौँ हाफ प्यान्टमा। गाइस कर्नरिङ, ओ सिट, झन्डै लडियो नि 1 लाखको साइकलबाट।
हामी साइकलमा हिँड्दा चाहिँ हामीलाई बाइकवालाहरूले एकदम हेप्दो रहेछ। म पनि बाइक कुदाउँदाखेरि साइकलवालाहरूलाई पुरै हेप्दै हिँड्थेँ। अहिले चाहिँ हामीलाई चाहिँ बालै नदिएको क्या उनीहरूले।
कार किन्बे अब,
कार किन्छु अब छिट्टै, सस्तो मस्तो 20-30 हजारमा
होइन कार त होइन कि एउटा ट्र्याक्टर किन्छु, ट्र्याक्टर कारलाई पनि उडाइदिने।
होइन, यो 1 लाखको साइकल बेचेर 20-30 हजारमा कार आउँछ भने म किन्छु है गाइज कार।
गाइस होइन, हामी चाहिँ डिस्प्याच लिन आएको थियौँ, लिएर जाँदैछौँ। हाम्रो शुभम सर अनि हाम्रो यो 1 लाखको साइकल चाहिँ पङ्चर।
म धेरै मोटो भएर होइन यो साइकलमा बसेँ, साइकल चाहिँ पम्चर क्या, हावै कम भयो, देखाइदिएन हावा पनि
गाइस
देखाइदिएँ तलबाट
गाइस गयो
गयो हावा। ब्याड डे पनौती लाग्यो हामीलाई गाइज, ठुलो पनौती लाग्यो,
ब्याड डे गाइस। हामी हाइवेमा लखर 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 कस्तो फिल भइरहेछ त?
पुरै पसिना पसिना भइसक्यो म यार। हामी चाहिँ त्यो एउटा दाइलाई प्र्याङ्क गर्न जाँदैछौँ होइन।
हामी हाम्रो दाइलाई प्र्याङ्क हाल्न आँटेको।
हाम्रो साइकल चाहिँ पम्चर भएर पम्चर दोकानमा दिएको थियौँ, दाइले चाहिँ सामान लिन पठाउनु भएको छ क्या। अनि अब हामी के बहाना हान्छौँ भने हाम्रो साइकलमा ट्राफिकले will lock लगाइदियो। अब रियाक्सन हेरौँ ल के कसो हुन्छ। साइकललाई पनि will lock लाउँछ, त्यहाँनिर रोडमा राखिदिएको साइकलमा will lock हानिदियो ट्राफिकले
हो त
अनि के गरे साइकल?
भने त्यही छोड्यो 500को चिट।
भने 500को चिट काट्न भने भैया साइकलै राखिला।
नत्र हामी साइकलमा गएको हिँड्दै थोरै यति पसिनामा आउँथ्यो।
घाममा हेर्नु त साइकल चलाउन जाँदिनँ,
अन्त राख्न पनि नो पार्किङमा किन राखिस् भन्छ।
दाइ रुल्स थाहा थिएन होइन, विद्यार्थीहरूलाई यस्तो गर्छ भने।
के भन्नु, हामीले झुट झुट बोलेको, हाम्रो साइकल पम्चर भएर दोकानमा दिएको थियो। म चाहिँ होइन ठ्याक्कै 8-10 वर्ष पछाडि डाइरेक्ट साइकल चलाएको होइन, अनि साइकल चलाएर फुल पसिनै पसिना भइसकेँ। अनि मलाई चाहिँ 5-6 किलो वेट घटे जस्तै महसुस भइरहेछ, एकदम स्लिम बडी जस्तै भइरहेछ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, म घटेँ कि घटिनँ साइकल चलाएर? कमेन्ट गर्नु है तल। 9:30 बजिसक्यो। मैले अघि तपाईँलाई 7 बजीतिर सुभाष दाईको दोकान जाँदाखेरि त्यहाँ मैले एउटा डेरी मिल्क फ्रिजमा चिसो गर्न दिएको थिएँ क्या। अनि त्यो डेरी मिल्क पुरै पग्लेको थियो, अनि त्यो डेरी मिल्क टक्क दाइलाई दिएको। अहिले याद आयो क्या 9:30 बज्न आँट्दाखेरि। अनि अहिले चाहिँ त्यहीँ लिन जाँदै हो, राति भएर फ्ल्यास लाइट बालेर भ्लग बनाइरहेको छु। अगाडि मान्छेहरू हाँसी पनि रहेको थियो के गर्दै हिँडिरह भनेर, तर हामीलाई बाल्लै छैन क्या। ए बिर्सेको थिएँ क्या दाइ, अहिले याद आयो 150 रुपियाँको पो। ल दाइ गएको ल। सुभाष दाईको दोकानबाट डेरी मिल्क लिएर आइसकेँ होइन। हो, यो डेरी मिल्क चाहिँ मैले अघि दिएको थिएँ राख्नलाई, अनि कस्तो खाउँ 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 लागेको क्या राति। अनि भ्लग एडिट गर्दाखेरि बल्ल याद आयो मैले दाईको दोकानमा दिएको थिएँ। अनि अब लिएर टक्क घर जाने हो, चिलमा खाने हो।